रुपन्देही जिल्लामा रहेका सिमेन्ट उत्पादक उद्योगहरुले मनोमानी रूपमा सिमेन्टको मूल्य वृद्धि गर्दा उपभोक्ताहरू मारमा परेका छन्। डेढ महिनामै सिमेन्टमा पटक पटक मूल्य वृद्धि हुँदा घर निर्माणको योजना बनाइरहेका उपभोक्ता मारमा परेका हुन्। उद्योगीहरूले भने सिमेन्टको कच्चा पदार्थमै मूल्य वृद्धि भएको कारण सिमेन्टको मूल्य बढेको दावी गरेका छन्।
क्लिङ्कर बेस्ड प्लान्ट हो हाम्रो। हामी चाहिँ र मेटेरियलहरू सबै क्लिङ्कर पर्चेस गरेर अनि मात्रै सिमेन्ट बनाउने हो र क्लिङ्कर पर्याप्त मात्रामा पाइरहेको पनि छैन र जुन पाइरहेछ अब हजुरले जसरी मैले देखाएँ यहाँ 8000 प्लस फ्रेटको चाहिँ रेट आइरहेछ अहिले चाहिँ। अब त्यही हिसाबले हामी सिमेन्टको मूल्य निर्धारण गर्ने हो र त्यही हिसाबले सिमेन्ट बनाएर बेच्ने।
उद्योगीहरूले क्लिङ्करको मूल्य बढेको बताइरहँदा जिल्ला अनुगमन समितिले क्लिङ्कर खरिदको बिल समेत निरीक्षण गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी अयोध्या प्रसाद भण्डारीले अनुगमनको क्रममा उद्योगहरूमा कैफियत देखिएको बताउँदै आवश्यक छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाउने बताए।
उद्योगले, व्यापारीहरूले मूल्यमा, यसको क्वालिटीमा र यसको एक्सपायरी डेट लगायतका कुराहरूमा केही विषयहरूमा बुझ्नुपर्ने थियो एकातिर भने अर्कातिर के छ भने कार्तिकको महिना वा असोज कार्तिकको महिनाभन्दा यो मङ्सिरको महिनामा सिमेन्टको दर रेट बढेको हामीले सूचना पायौँ।
उद्योगीहरूले क्लिङ्करको मूल्य वृद्धि भएको कारण सिमेन्टको मूल्य बढाउनु परेको बताइरहँदा तथ्याङ्कले भने क्लिङ्करको मूल्यमा खासै वृद्धि नभएको देखाएको छ। रुपन्देही जिल्लामा 12वटा सिमेन्ट उद्योग रहेका छन्। गोयङ्का सिमेन्ट उद्योग र रिलायन्स सिमेन्ट उद्योग अहिले बन्द अवस्थामा रहेका छन्। बाँकी 10वटा सिमेन्ट उद्योगले मनोमानी रूपमा सिमेन्टको मूल्य वृद्धि गरेका छन्। एक महिना अघिसम्म 350 रुपैयाँ रहेको सिमेन्टको मूल्य अहिले 550 रुपैयाँ पुगेको छ। कुनै स्वाभाविक कारण बिना नै सिमेन्ट उद्योगहरूले कार्टेलिङ गरी सिमेन्टको मूल्य बढाउँदा सामान्य उपभोक्ता मात्र होइन, डिलरहरू समेत परिसान भएका छन्।